हुँदैछ? कान्छी चाहिँ जेलमा परेर साथीहरू यहाँ चाहिँ जेलमा लगिसके कान्छीलाई। अब के हुनेछ सागर र कान्छीको बिचमा? अब के सागर साँच्चीकै छुट्टेर आउलान् त? अब चाहिँ के होला त? साथीहरू, कान्छी न्यू एपिसोडमा तपाईँहरूलाई स्वागत छ। र यहाँ कान्छीलाई चाहिँ पुलिसहरूले च्याप्प छोपेर चाहिँ क्याप छ्याप गरेर चाहिँ लिँदैछन्, किनकि भने आफ्नो बुढासँग लागेको छ, मित दाईसँग लागेको छ भनेर चाहिँ उता भनिसकेका छन्। किन भन्दा चाहिँ आफ्नो श्रीमतीलाई छोडेर अरूसँग लाग्ने त भनेर यहाँ चाहिँ कान्छीलाई बिच बाटामा रोकेर आफ्नो श्रीमान खोज्न जाँदै थिइन्, उनलाई चाहिँ रोकेर चाहिँ जेलमा लिने यहाँ कोसिस भइरहेको छ। यता भने टक्लु मित दाईले चाहिँ हेरेर चाहिँ मेरो सानो भान्जीलाई छोडेर मेरो बहिनी आफ्नो बुढा खोज्न हिँडेको छन्, सर यिनीहरूको कुरा विश्वास नमान्नु, मैले सत्य बोलेको छु, यिनीहरू गलत हुन्, हामीलाई फसाउने कोसिस गर्दैछन् भनेर उनी चाहिँ भन्छन्। त्यही पनि पुलिसहरूले सुन्दैनन्। यहाँ को सत्य र को बेठिक भनेर चाहिँ हामी पुलिस चौकीमै भन्नेछौँ भनेर लिएर जान्छन्। यहाँ चाहिँ साथीहरू गाडीमा यसरी त्यहाँ चाहिँ यस्तो हुन्छ कि यता पनि साथीहरू सागरको चाहिँ यहाँ छोप्नका लागि पुलिसलाई चाहिँ लिँदैछन्, तर केही पनि यहाँ उपाय भएको छैन। साथीहरू यस्तै हो, यहाँ चाहिँ दुःख पाउनु लेखेको रहेछ भाग्यमा। कान्छीले के सधैँभरि दुःख पाउने हो त? कान्छीको अगाडिको बुढोमा पनि दुःख पायो। अनि साथीहरू यहाँ सागरको चाहिँ साउले चाहिँ सलिनाको मायामा चुप्लुक्कै डुबेर चाहिँ सलिनाकै मात्र कुरा सुन्छन्, बाबुआमाको कुरा पनि सुन्दैनन्। यता भने सलिनाले भने अनेक थरीका बहाना पारेर चाहिँ साउलाई, आफ्नै साउलाई फसाइसकी र उनले चाहिँ यहाँ चाहिँ म घरको मालिक नि हुन्छु, कान्छीलाई कसरी निकाल्छु भन्ने यहाँ चाहिँ अनेक थरीका बहाना राख्दैछ। यता भने कान्छीकी सासू भने यहाँ चाहिँ कान्छीलाई सराप्दै गाली दिँदै कहाँ गएछ नि त्यो अलैँची राक्षस नि, मेरो छोरो गएको मौकामा च्याप्प पाएर गइहाल्यो आफ्नो नाठोलाई खेलाउन साउ भनेर चाहिँ भन्छ। मेरो नातिनी भने अँ भनी रुँदैछ भनेर चाहिँ कुल्ला हालेर चिच्याएर ठुलो ठुलो स्वरले चाहिँ भन्छ। यहाँ चाहिँ अब कान्छीकी सासूले चाहिँ अब के कान्छीलाई के गर्लिन् त? अब फेरि कान्छीलाई आयो भने कान्छीलाई के दुःख देलिन् त? तपाईँहरू कस्तो हेर्न चाहनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। यहाँ कान्छीकी सासूले भने सुध्रेको नाटक मात्र गरेर असलीमा चाहिँ बानी चाहिँ सुध्रेको रहेन रहेछ, यहाँ चाहिँ त्यही बुझिन्छ साथीहरू। अनि चाहिँ यहाँ सागरको साउको चाहिँ बाउले चाहिँ यहाँ तिमीहरूले मेरो रुममा बस्नु पर्दैन, सरक्क गए गए हुन्छ, मेरो रुममा बस्नै पर्दैन, तिमीहरूले राम्ररी काम गर्लाउ बस्लाउ भनेर बसाएको थिएँ, अर्को रुम खोज र जाऊ, मेरो छोरालाई डुबाउनु नडुबायो, तिमीहरूले जानै पर्छ, अब चाहिँ मेरो रुममा बस्नु पर्दैन भन्दै यहाँ चाहिँ बुढो चाहिँ रिसाएर, तालु खुलेको बुढो चाहिँ यहाँ रिसाएर फायर भयो। यता पनि सागरले चाहिँ गुन्डालाई छ्याप्प समातेर झ्याम्म लडाइदिन्छ साथीहरू। तर कस्तो लाग्यो तपाईँले सागरले यस्तो गर्दा? तर साथीहरू सागरले चाहिँ ठिकै गर्यो, किनकि एउटै फुचीलाई चाहिँ बलात्कार गर्न खोज्दैछ गुन्डाहरूले, तर सागरले चाहिँ उठेर उनीहरूलाई कुटेर ड्यामका ड्याम लगाएर चाहिँ भाग्न सफल भयो। अनि चाहिँ उनी चाहिँ राति राति साथीहरू चारवटा गुन्डा आइपुगिसकेका छन् सागरकामा। हस् त बाई बाई, यति हेरिदिनु भएकोमा धेरै धेरै स्वागत छ। अनि मेरो तर्फबाट पनि तपाईँहरूले यसमा लाइक कमेन्ट सेयर अनि कमेन्ट पनि गरिदिनु होला। मैले बोलेको कस्तो लाग्छ, मेरो रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै अनि म चाहिँ यतिमा बिदा माग्छु।